International Money Express IME.
Nepal Airlines services and beyond.
Prabhu Money Transfer, प्रभुको इच्छा।
नमस्कार, कार्यक्रम रोजगारको आजको नयाँ श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, आज हामी वैदेशिक रोजगारको विषयमा अर्को एउटा इन्ट्रेस्टिङ विषय लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, विश्व आर्थिक मन्दीका कारणले विदेशमा रहेका नेपाली दाजुभाइको रोजगारी कटौती भयो र रेमिटेन्समा भारी रूपमा गिरावट आउँछ भनेर हामीले चर्चा गरिरहेको बेला हामीले इन्ट्रेस्टिङ खालको अथवा रमाइलो डाटा प्राप्त गरेका छौँ। राष्ट्र ब्याङ्कले अघिल्लो साता मात्रै सार्वजनिक गरेको डाटाले रेमिटेन्समा भारी रूपमा वृद्धि भएको छ। यस विषयमा आज हामी कुराकानी गर्दैछौँ, जसका लागि निम्ता गरेका छौँ नेपाल राष्ट्र ब्याङ्कका अनुसन्धान विभागका कार्यकारी निर्देशक त्रिलोचन पङ्गेनी, त्यसै गरी समाजशास्त्री अथवा यसै क्षेत्रमा अध्ययन गर्दै आउनुभएका अर्का व्यक्ति हुनुहुन्छ गणेश गुरुङ र नेपालमा रेमिटेन्स भित्र्याउने सबैभन्दा ठुलो संस्था आइएमईका कार्यकारी अध्यक्ष चन्द्रप्रकाश ढकाल। कार्यक्रममा सबैलाई एकैचोटि स्वागत गर्न चाहन्छु। अलिकति मैले पृष्ठभूमि भनिहालेँ पङ्गेनी सर, जस्तो हामीले यो वर्ष चाहिँ विश्व आर्थिक मन्दीले संसारमा धेरै प्रभाव पार्यो र खास गरी विश्व श्रम बजारमा हाम्रा नेपाली दाजुभाइहरू छन् र तिनीहरूले पनि रोजगारी कटौती भयो र धेरै नेपाली फर्किए, रेमिटेन्समा भारी गिरावट आउँछ भनिरहेको बेला तपाईँहरूले इन्ट्रेस्टिङ रिपोर्ट देखाउनु भएको छ। के रिपोर्ट छ यसमा, कति प्रतिशतले वृद्धि भएको छ?
जब विश्वमा विश्व आर्थिक सङ्कटको चरम सीमामा आइपुग्यो, यो चाहिँ नि गएको असोज महिनातिर, त्यसपछि त्यसको असर विकसित मुलुकहरू नै विकास मुलुकहरूमा पनि यो आउँछ भन्ने अनुमान गरिएको थियो र हामीहरूले पनि यसको असर नेपालमा पर्छ नै भन्ने हामीलाई लागेको थियो। तर यसको असर हामी कहाँ नपरेको भन्ने होइन, असर चाहिँ परेको छ। तर यसको अर्थ यो हो कि अहिले गत वर्षको भन्दा यो वर्षको जुन विप्रेषण अथवा रेमिटान्सको आगमन जुन छ त्यो चाहिँ 51% भन्दा बढीले वृद्धि भएको छ। अर्थात् यो वर्ष चाहिँ नि 11 महिना, आर्थिक वर्षको 11 महिनासम्ममा 189 अर्ब रेमिटान्स अथवा विप्रेषण नेपालभित्र भित्रिएको छ। र यही बिचमा यो चाहिँ उत्साहजनकले वृद्धि भयो भन्न पनि मिल्छ। तर यदि संसारमा यदि आर्थिक मन्दी नभइदिएको भए योभन्दा बढी भित्राउन सक्ने हुन्थ्यो। र यो चाहिँ नि यति ठुलो वृद्धि कसरी भयो भन्ने सन्दर्भमा कुरा हुन्छ। यो नेपालभन्दा बाहिर बसेर काम गर्ने नेपाली दाजुभाइहरूको सङ्ख्या फर्कनेहरूको नगन्य मात्रा र विदेशमै काम गरिरहेको अवस्थाको उल्लेख्य सङ्ख्याको कारणले गर्दा यो चाहिँ रेमिटान्सको अङ्क वृद्धि भएको हो। यदि विश्व आर्थिक मन्दी नभइदिएको भए के हुन्थ्यो होला भन्दा सायद योभन्दा धेरै अङ्क उच्च वृद्धिले, उच्च दरले रेमिटान्सको अङ्क चाहिँ वृद्धि हुने थियो।
गणेश गुरुजी, जस्तो अघिल्लो वर्ष वर्षभरिमा 1 खरब 42 अरब रुपियाँ बराबर नेपालमा भित्र्यो, तर यो वर्षको पहिलो 11 महिनामा झन्डै उहाँले भन्नुभयो 189 अरब रुपियाँ भित्रिसकेको छ। भनेपछि हामीले धेरै डिबेट गऱ्यौँ यो विषयमा त, नेपाली कामदारको चाहिँ रोजगारी कटौती भयो, नेपालमा भित्रने रेमिटेन्स भारी रूपमा गिरावट आउँछ र यसले सोसाइटीका विभिन्न क्षेत्रमा प्रभाव पार्छ भनेर डिस्कस गरिरहेका थियौँ। तपाईँलाई कस्तो लाग्यो?
तपाईँको प्रश्नको जवाब तुरुन्तै दिनुभन्दा पहिला म अलिकति पृष्ठभूमिमा जान चाहन्छु। त्यो के हो भने अहिले हाम्रो यो 64-65 को गएको आर्थिक वर्षलाई यदि हामीले त्योभन्दा पहिलाको आर्थिक वर्षलाई हेर्ने हो भने 2,49,000 मान्छे गएको छ। तर यो गएको आर्थिक वर्षमा चाहिँ भन्नुहुन्छ भने 2,17,000 मात्र गयो। त्यसको माने 32,000 मान्छे चाहिँ घटेर गयो। के भने 12% मान्छे चाहिँ मतलब के भने घटेर चाहिँ मतलब के भने विदेश गएको छ। हाम्रो रेमिटेन्सको भन्नुहुन्छ भने हामीले हुन्डीलाई पनि गाँसेर हेऱ्यौँ भने एक दिनमा हामीले पहिलो चाहिँ आर्थिक वर्षमा 40 करोड जस्तो एक दिनमा प्राप्त गर्थ्यौँ। अहिले आएर चाहिँ मतलब के भने 54 करोड भएको छ। यो हुन्डी र रेमिटेन्स जुन अफिसियल भर्जनमा अफिसियल रूपमा चाहिँ आउने रेमिटेन्स हो, त्यसमा पनि वृद्धि भएको छ। त्यसको तिनवटा कारणहरू छ। यो बढ्नुमा मान्छे जानमा घटेको छ, पैसा आउनुमा बढेको छ। त्यसको तिनवटा कारणहरू छ। हामीले चाहिँ चिन्ता लिनुपर्ने चाहिँ आवश्यक छ। किनभने तिनवटा कारणले किन बढ्यो भन्न चाहन्छु म। नम्बर एकमा चाहिँ नि गएको आर्थिक वर्षको सुरुवातमा चाहिँ नि डलर एक्सचेन्ज रेट चाहिँ वात्तै बढ्यो, जुन हाम्रो अध्यक्षज्यू र चाहिँ डाइरेक्टर साहबलाई थाहा छ, 82सम्म पुग्यो। त्यो हुनाले चाहिँ त्यसको चाहिँ भल्युम चाहिँ पल्ला भारी भएर गयो। अर्को चाहिँ म कारण के छ भने त्यो काम सकिएर विश्व आर्थिक मन्दीले काम सकिएर पदमुक्त भएर फर्कने बेलामा उसको भएभरको बचत उसले लिएर आयो उसले। त्यस कारणले पनि मतलब
म यहीँनिर रोकेँ, तर अघिल्लो पटक आउने जुन कामदारहरूको करार अवधि सिद्धिन्थ्यो त्यति बेर पनि त आउँथ्यो नि त, अघिल्लो वर्षको पनि हेर्नु भने, तर यो बुँदा त्यति स्ट्रङ नमान्ने हो कि?
तर उसले त्यो बेला पहिला पहिला सालमा चाहिँ नि उसले उसको काम सकेर कन्ट्र्याक्ट सकेर आउने बेलामा फेरि अर्को कन्ट्र्याक्ट रिन्यू गरेर फेरि आउने हिसाबले आउँथ्यो ऊ, होइन। यसपालि चाहिँ मतलब के भने अब नफर्कने हिसाबले आउँदाखेरि उसको साथीभाइलाई दिएको सरसापट, उसँग भएको बचत, उसँग भएको टेलिभिजन सबै बेचेर ऊ आउँछ। त्यस कारणले ऊ चाहिँ उसको चाहिँ मतलब रेमिटेन्स बढाएको दोस्रो कारण हो, जसलाई चाहिँ हामी डिस्ट्रेस रेमिटेन्स भन्छौँ। र तेस्रो कारण के हो भने हाम्रो अध्यक्षज्यूलाई थाहा छ, जुन पहिला चाहिँ हाम्रो मनी ट्रान्सफर कम्पनीहरू चाहिँ के थियो भने लिमिटेड ठाउँमा थियो, हुन्डीको पहुँच बढी थियो। अहिले आएर के भन्यो भने जस्तै मलेसियामै उहाँकै कम्पनी पनि आइएमई पनि जोरबारुदेखि लिएर चाहिँ मतलब पेनाङदेखि लिएर सबै ठाउँमा छरिएर उसको पहुँच बढ्न गयो। त्यो पहुँच बढ्नाले उसले के गर्यो भने यो जुन मनी ट्रान्सफर कम्पनीबाट प्राप्त हुने वा चाहिँ मतलब के भने ब्याङ्क मार्फत आउने रकममा वृद्धि भएर आयो।
ढकालज्यू, जस्तो उहाँले भन्नु तिनवटा कारण, एउटा चाहिँ अघिल्लो आर्थिक वर्षको एन्डतिर डलरको भाउ बढ्यो र अर्को डिस्ट्रेस रेमिटेन्स भन्नुभयो र तपाईँको सञ्जाल अहिले नेपाली कामदारहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ पुगेको कारण, यी तिनवटा कारणले बढेको अथवा विश्व आर्थिक मन्दीको प्रभाव चाहिँ अझै पनि छ भन्ने सङ्केत गर्नुभयो, त्यो कुरामा एग्री हुनुहुन्छ?
यहाँले भने जस्तै अघिल्लो वर्षको तुलनामा अघि डाइरेक्टर साहबले चाहिँ भन्नुभयो जस्तो करिब करिब 51-52% चाहिँ बढेको चाहिँ ट्रेन्ड आयो। यसमा मैले चाहिँ तिनवटा जति कुरा चाहिँ मैले चाहिँ देखाएको छु। एउटा कुरा त डेफिनेटली हाम्रो गणेश दाईले चाहिँ भने जस्तै चाहिँ यो नन ब्याङ्किङ च्यानल जुन गत यो अघिल्लो वर्षमा चाहिँ ब्याङ्किङ च्यानल अथवा ब्याङ्किङ नेटमा चाहिँ आउन नसकेको चाहिँ रेमिट्यान्सहरू अहिले धेरै रेमिट्यान्स कम्पनीहरू खुलेर धेरै ठाउँमा चाहिँ एउटा ब्याङ्किङ नेटवर्क चाहिँ बन्यो। त्यसले गर्दाखेरि पनि भन्नाले तपाईँको चाहिँ यो ब्याङ्किङ च्यानलको चाहिँ रेमिट्यान्स चाहिँ बढेको छ एउटा कुरा, होइन। अनि अर्को कुरा चाहिँ जस्तो यहाँले भने जस्तै जस्तो हामीहरूको जस्तो सुरुको दिनमा जस्तो यो विश्व जुन आर्थिक मन्दीको कारणबाट चाहिँ हामी कहाँ पनि भन्दा धेरै ठुलो चाहिँ हुन्थ्यो कि भन्ने जुन एउटा चाहिँ कुरा छ। वास्तवमा हामीहरूले सरसर्ती चाहिँ हेऱ्यौँ भने जस्तो नेपालबाट चाहिँ काम गर्न जाने चाहिँ नेपालीहरू खास गरेर तपाईँ हेर्नुभयो भने जस्तो मलेसिया, कतार, साउदी अरेबिया र यस्तै यो गल्फ कन्ट्रीहरूमा चाहिँ भन्नाले चाहिँ धेरै मान्छेहरू त्यहाँ गइराखेको चाहिँ छ। जहाँ चाहिँ तपाईँले जस्तो मलेसियामा पनि त्यति ठुलो चाहिँ भन्नाले इफेक्ट चाहिँ नपरेको चाहिँ देखिन्छ। तपाईँको साउदीमा भन्नुहुन्छ भने त एक किसिमले चाहिँ भन्नाले त्यहाँ खास इफेक्ट चाहिँ परेकै देखिँदैन छैन, होइन।
परेकै छैन, परेकै छैन, बढाएको छ झन्।
त्यो एकदम बढिरहेछ, होइन, जस्तो मान्छेहरू पनि बढिरहेछ। त्यो चाहिँ भन्नाले यसको मतलब चाहिँ कस्तो भने नेपालीहरू जहाँ काम गर्न गइराखेको छ त्यो ठाउँमा जुन विश्व आर्थिक मन्दीले जुन चाहिँ एउटा असर पारेको चाहिँ छ त्यो चाहिँ तुलनात्मक रूपमा चाहिँ भन्नाले त्यस्तो असर पारेको चाहिँ देखिँदैन। अर्को कुरा चाहिँ के छ भने काम गर्ने चाहिँ पिरियड चाहिँ हुन्छ, जस्तो 2 वर्षको 3 वर्षको पिरियडमा चाहिँ गइरहेको हुन्छ, होइन।
कन्ट्याक्ट पिरियड
अनि त्यो मान्छेले चाहिँ तपाईँको जस्तो अब उसको पिरियड एक्सटेन्सन चाहिँ हुने भयो भने डेफिनेटली जस्तो अब उसको भिसाको लागि अथवा अरू कुराहरूको लागि पनि सर्टेन पैसा खर्च चाहिँ हुने चाहिँ भन्नाले एउटा चाहिँ अवस्था चाहिँ रहने चाहिँ हुन सक्थ्यो। उनीहरूको चाहिँ जस्तो पिरियड चाहिँ जस्तो त्योभन्दा बढी चाहिँ नलम्बाउने चाहिँ भएको कारणबाट बढेको चाहिँ छ। नन ब्याङ्किङ च्यानलबाट चाहिँ आएको जुन एउटा जुन फिगर छ त्यो एउटा ब्याङ्किङ च्यानलमा डाइभर्ट भएको कारणबाट जस्तो ब्याङ्किङ च्यानलको फिगर चाहिँ बढी चाहिँ देखिएको चाहिँ जस्तो लाग्छ मलाई।
भनेपछि म यता पङ्गनी सरकोमा आउन चाहन्छु हजुर, त्यहीँ रोकेर। जस्तो प्रत्येक वर्ष बढ्नुको कारण चाहिँ अब के साँच्चै हुन्डीहरूको अथवा हुन्डीको कारोबार निरुत्साहित हुँदै आएको हो अथवा राष्ट्र ब्याङ्कले के अनुमान गर्छ कति प्रतिशत ब्याङ्किङ च्यानलबाट आउँछ र अझै पनि कति हुन्डी प्रयोग भइरहेछ?
यो हाम्रो जुन तथ्याङ्क जुन छ त्यो सबै हुन्डीबाट आएको तथ्याङ्कहरू यसमा समावेश छैन। त्यो यथार्थ रूपमा जुन ब्याङ्किङ च्यानल मार्फत जस्तै उहाँको आइएमई भयो, त्यस्तै प्रभु भयो अथवा यस्तै मनी ट्रान्सफर कम्पनीहरू छन्, यी मार्फतबाट आएको मात्रै हो।
मैले अर्को सँगसँगै जोडेको के कति प्रतिशत चाहिँ अझै पनि हुन्डीबाट आइरह होला?
यो एक्ज्याक्टली यति पर्सेन्ट आउँछ, अब कसरी आउँछ त्यो अब यो सन्दर्भमा चाहिँ विवाद नै छन्। तर अफिसियल रेकर्डमा यो नआइसक्ने भएको हुनाले हामीले यति नै हुन्छ भनेर अनुमान गर्न सक्दैनौँ।
यसमा मलाई चाहिँ के लाग्छ भने तपाईँको अझै पनि हाम्रो यस्तो ठाउँहरू चाहिँ छ जहाँ चाहिँ यो मनी ट्रान्सफर र ब्याङ्किङ नेटवर्क चाहिँ नपुगेको ठाउँहरू पनि छ। अझै पनि त्यस्तो ठाउँमा तपाईँको यो नन ब्याङ्किङ च्यानलबाट चाहिँ डेफिनेटली चाहिँ आएको चाहिँ छ। र यो चाहिँ फिगर मलाई के लाग्छ भने अझै पनि जस्तो हामी नेपालको काम गर्न विदेशमा इन्डिया बाहेक चाहिँ गएको मान्छेलाई यदि क्यालकुलेसन गरेर चाहिँ हेर्ने हो भने जुन अब भनौँ न 11 महिनाको जुन 189 अरब जुन पगनी सरले चाहिँ भन्नुभयो, वास्तवमा यो चाहिँ धेरै कम हो यो। किनभने तपाईँको 25 लाख मान्छे चाहिँ जुन काम गर्न चाहिँ गइरहेछ त्यसको चाहिँ $100 हिसाबले गऱ्यो भने तपाईँ अब धेरै ठुलो एमाउन्टमा चाहिँ आउन सक्छ। यसले गर्दाखेरि मलाई त के लाग्छ भने अझै पनि तपाईँको 30 देखि 40% जति अझै पनि भन्नाले उसमा यो नन ब्याङ्किङ च्यानलमा छ कि। मलाई चाहिँ के लाग्छ भने 2001देखि क्रमशः यो चाहिँ ब्याङ्किङ च्यानलको बढ्दै आएको छ। अघि पङ्गेनी सरले भने एकदम चाहिँ राइट हो। वास्तवमा अब उहाँहरूलाई चाहिँ ब्याङ्किङ च्यानलको जुन भनौँ न नेटवर्कमा आएको कुराहरू चाहिँ आयो होइन, त्यो नआएको त वास्तवमा कति छ त्यो हामीले चाहिँ हेर्ने भनेको तपाईँको जुन मान्छेहरू जस्तो नेपालबाट काम गर्न विदेश चाहिँ गइरहेछ तिनीहरूको जस्तो महिनाको उनीहरूको $100 चाहिँ स्यालेरी भएको भए कति आउँथ्यो, 150 भएको भए कति आउँथ्यो, अथवा $200 भएको भए कति आउँथ्यो, त्यो मध्ये केही चाहिँ जस्तो त्यहाँ बस्ने पनि होला होइन। त्यो हिसाबले चाहिँ हेर्दाखेरि अझै पनि भन्नाले चाहिँ चाहिँ छ जस्तो चाहिँ लाग्छ मलाई।
बढ्ने सम्भावना गुरुङ सरकोमा आउन चाहन्छु। जस्तो हामीले यो वर्षभरि लगभग चाहिँ यो विश्व आर्थिक मन्दीमा वरिड भएर बढी हामीले छलफल गऱ्यौँ, तर रिजल्ट यस्तो आउँदाखेरि यसमा हामीले चिन्ता गर्ने स्थिति होइन। फेरि
चिन्ता गर्नु स्थिति छ, किनभने यो कस्तो हुन्छ भने यो रेमिटेन्स चाहिँ नि आउने क्रम चाहिँ नि जाने क्रम घट्यो नि, मैले सुनाएँ। जाने क्रम घटेपछि जाने क्रम त घट्न थालेपछि त्यो चाहिँ नि डिस्ट्रेस रेमिटेन्स आउन थाल्यो, त्यो पछि बढ्न थाल्छ। अनि जाने क्रम निकै घट्न थालेपछि त्यो पछि चाहिँ कुनै ठाउँमा गएर पोइन्टमा गएर त्यो घट्न थाल्छ, त्यो कर्भ चाहिँ नि माथि जान्छ जान्छ, एक ठाउँमा गएर त्यसले घट्छ।
विश्व आर्थिक मन्दीको प्रभाव त फेरि बिस्तारै घट्न थाल्यो अथवा चाहिँ पोजिटिभ सिग्नलहरू पनि देख्न थालिएको छ, त्यो दिन त नआउला नि त। त्यसो भए
आउन पनि सक्छ नआउन पनि सक्छ, किनभने त्यो चाहिँ फोरकास्ट गर्नलाई हाम्रो के हुन्छ भने जस्तै चाहिँ नि अहिलेसम्मको हिसाबले आउन सक्छ। जस्तै तपाईँको युएई भन्नुहोस्, कतार भन्नुहोस्, त्यो सबैमा चाहिँ मलेसिया भन्नुहोस्, इजरायल भन्नुहोस्, सबैमा चाहिँ सङ्ख्या हाम्रो जाने क्रम एकदम घट्दछ, केही देशमा मात्रै बढ्दो छ। र त्यो कुरालाई हामीले नयाँ नयाँ बजार खोजेर हाम्रो नयाँ बजारमा मान्छे पठाउन सक्यो र त्यसलाई कम्पनसेट गर्न सक्यो भने त्यो घट्दैन।
International Money Express IME,
Nepal Airlines Services and beyond.
Prabhu Money Transfer, प्रभुको इच्छा।
माया गर्ने मायालु, टाढिएको पीडा, पीडा सँगालेर बाँचिन्छ यहाँ सुन्दर सपनाको कल्पनामा। खुसीका साना साना उपस्थितिहरू, सपनाहरू बिस्तारै बुनिँदै जान्छन्। सानो संसार धेरै खुसी, सधैँ हाम्रो सपनाको साथमा रहन्छ आइएमई।
संचारको न त जात हुन्छ न त विचार, हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
रघुपति राघव।
छोरीको बिहे आइसक्यो, कहाँबाट पैसा ल्याउने?
प्रभुको इच्छा।
गहना बनाउन बेर भइसक्यो।
प्रभुको इच्छा।
पैसो सैसो छैन, प्रभुको इच्छा।
छोरा बहिनीको बिहे आइसक्यो, पैसो सैसो विदेशबाट रुपियाँ पठाउने विश्वासिलो र छिटो माध्यम प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा।
प्रभुको इच्छा। International Money Express IME,
Nepal Airlines Services and beyond.
Prabhu Money Transfer, प्रभुको इच्छा।
पङ्गेनी सर, जस्तो हामीले ब्याङ्किङ च्यानलबाट आएको कुरा मात्रै गर्छौँ भन्नुभयो, अझै पनि ब्याङ्किङ च्यानल सबै ठाउँमा पुगेको छैनन् र उनीहरूलाई अझै पनि राम्ररी प्रमोसन भएको छैन अथवा प्रोटेक्ट भएको छैन भन्ने सुनेको छ। हुन्डीलाई निरुत्साहित गर्न राष्ट्र ब्याङ्कले के गर्न सक्छ अथवा उहाँहरूलाई प्रोत्साहित गर्न के स्किम ल्याउन सकिन्छ जुन ब्याङ्किङ च्यानल हुन्?
नेपाल राष्ट्र ब्याङ्कले विदेशमा गएर काम गर्नको निमित्त जस्तो केही रेमिट्यान्स कम्पनीहरूलाई स्वीकृति दिएको छ। यो स्वीकृति गर्ने क्रम अथवा हामीले प्रोत्साहन नै हामीले गरिराखेका छौँ र बाहिर गएर कामको एक्सपान्सन गर्ने काममा, आफ्नो बिजनेस एक्सपान्सन गर्ने काममा त्यो उहाँहरूको जिम्मेवारी हो र उहाँहरू कति भिजेर कति चाहिँ गर्न सक्नुहुन्छ के त्यो चाहिँ नि त्यो उहाँहरूकोमा डिपेन्ड गर्ने कुरा हो। होइन भने विदेशमा गएर काम गर्ने मान्छेहरूको रेमिट्यान्स बटुलेर ल्याउँछु, म यो काम गर्छु, यसरी गर्छु भनेको सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कले सधैँ प्रोत्साहन नै गरेको आउँछ, निरुत्साहित चाहिँ गरेको हुँदैन।
त्यसमा मेरो एउटा आइडिया, नन ब्याङ्किङबाट चाहिँ ब्याङ्किङ सेक्टरमा लानलाई सबभन्दा मुख्य कुरा चाहिँ नि कामदार जानुभन्दा पहिला वैदेशिक रोजगार विभागको मार्फत ओरिएन्टेसन जुन दिन्छ त्यसमा हामीले चाहिँ ओरिएन्ट गर्नु पर्यो, तिम्रो पैसा यसरी पठायो भने सुरक्षित हुन्छ भनेर। नम्बर 2, राष्ट्र ब्याङ्कले के गर्नु पर्यो भने ब्याङ्किङ सेक्टरबाट पठाउँदाखेरि उसलाई चाहिँ मैले इन्सेन्टिभ दिनु पऱ्यो उसलाई। त्यो इन्सेन्टिभ चाहिँ नि मतलब के भने जसमा श्रीलङ्काले दिइरहेछ, फिलिपिन्सले दिइरहेछ, त्यो इन्सेन्टिभ दिन सक्यो भने ऊ खोजी खोजी उसले चाहिँ ब्याङ्कबाट पठाउँछ उसले।
उहाँले भनेअनुसार 30, 35, 40% अझै हुन्डीबाट आइरहेछ। अलिकति उहाँलाई इन्सेन्टिभ दिने भने त अलिक राम्रो डाटा आउँथ्यो होला र नेपालीले जुन हुन्डीबाट पठाइरहेको छ उनीहरूको इन्कम पनि कम जोखिममा हुन्थ्यो होला।
हाम्रो गुरुङ सरले यो भन्नु भएन कस्तो खालको इन्सेन्टिभ हो, श्रीलङ्काको र प्लस अरू कन्ट्रीको उदाहरण दिनुभयो, तर हामीले के गर्नुपर्ने हो त, अब त्यसमा कस्तो इन्सेन्टिभ दिए त्यहाँ आउने हो त भन्ने कुरा सन्दर्भमा उहाँले प्रश्न पार्नु भएन।
जस्तै एउटा चाहिँ मतलब के फिलिपिन्सको कुरा लिउँ होइन, तपाईँले चाहिँ ब्याङ्कबाट पैसा पठायो भने यति हजारभन्दा माथि पठायो भने तपाईँलाई चाहिँ मतलब के भने उसको ट्रान्सफर मनी ट्रान्सफरको चाहिँ मतलब के फी गभर्मेन्टले पे गरिदिन्छ। पासपोर्ट रिन्यू गर्न जानुहोस् न तपाईँ चाहिँ तपाईँको एम्बेसीमा, फिलिपिन एम्बेसीमा, उसलाई रिन्यू कस्ट लाग्दैन उसलाई। चाहिँ मतलब के भने उसको गाउँमा चाहिँ नि मतलब के भने टेलिफोन लिनलाई जानुहोस्, टेलिफोन उसले चाहिँ तुरन्त पाउँछ, उसले लाइन बस्नु पर्दैन।
रियल चाहिँ जस्तो साउदी अरेबियाबाट यदि कसैले चाहिँ ब्याङ्किङ च्यानलबाट चाहिँ पैसा पाकिस्तान पठायो भने पर ट्रान्जेक्सन चाहिँ जस्तो 20 दिराम 25 दिराम भन्नाले तिनीहरूको एउटा चाहिँ लिमिट, मिनिमम लिमिट चाहिँ छ, यति डलर चाहिँ पठाएपछि प्रत्येक ट्रान्जेक्सनको त्यो उनीहरूले चाहिँ भन्नाले त्यो व्यक्तिलाई भन्नाले बिना पैसा चाहिँ पठाउने, यसको मतलब रिफन्ड चाहिँ दिने, त्यो एउटा चाहिँ व्यवस्था छ होइन। जस्तो अहिले नेपालको सन्दर्भमा चाहिँ हेर्दाखेरि जस्तो जो हुन्डीबाट चाहिँ पैसा कलेक्सन गर्छ उनीहरूले चाहिँ त्यो पैसा नेपाल ब्याङ्किङ च्यानलमा पनि आउँदैन, ट्याक्सको नेटमा पनि आउँदैन र उनीहरूले त्यो पैसा त्यहीँ मेनुपुलेट गर्छ। यदि सेन्ट्रल ब्याङ्कले अथवा भन्नाले गभर्मेन्टको चाहिँ तर्फबाट जुन ब्याङ्किङ च्यानलमा चाहिँ काम गर्ने मनी ट्रान्सफर चाहिँ कम्पनीहरू छन् उनीहरूलाई सर्टेन इन्सेन्टिभ चाहिँ दिनु पर्यो, ताकि त्यो मान्छेहरू जुन मान्छेहरूले जस्तो हुन्डीमा चाहिँ जुन पठाउन जान्छ अथवा हुन्डीबाट चाहिँ गर्छ त्यो चाहिँ डाइभर्ट भएर तपाईँको भन्नाले यो सिस्टममा चाहिँ आउन चाहिँ सकोस् होइन। त्यसको लागि जस्तो अब अहिले चाहिँ भर्खर मात्र चाहिँ अब एउटा के अरे अब सरकारले एउटा बन्ड पनि चाहिँ इस्यु गरेको छ। वास्तवमा त्यो चाहिँ फिजिबल जस्तो लाग्दैन, किनभने अहिले चाहिँ तपाईँको यो मनी ट्रान्सफर कम्पनीहरू, ब्याङ्कहरू र इभन यो उसको हुन्डीको काम गर्ने मान्छेहरू पनि तपाईँको प्रत्येक कोठामा प्रत्येक एपार्टमेन्टमा गएर तपाईँको चाहिँ त्यस्तो चाहिँ गर्ने बेला आयो कि भनेपछि त्यो मान्छे जब उसले चाहिँ सपोज हुन्डीमा पठाउँदाखेरि उसले चाहिँ जस्तो रेट नै बढी पाउँछ, अनि अब जस्तो सरकारी चाहिँ बन्डमा चाहिँ पैसा पठाउँदा अब कुन प्रोजेक्टको लागि भन्ने नै मान्छेलाई चाहिँ आइडेन्टिफाई छैन। फेरि अब मान्छेको के छ भने सरकारको चाहिँ उसमा भनेपछि मान्छेको विश्वासै छैन कि।
परमेश्वर भनेपछि त रेमिटेन्सलाई अझ ठुलो रूपमा भोल्युमको रूपमा भित्र्याउन त राष्ट्र ब्याङ्कले गर्नुपर्ने काम त धेरै रहेछन् नि।
यो सन्दर्भमा जस्तो हाम्रो गुरुङ सरले भन्नुभयो, यी पासपोर्ट बापतका, टेलिफोन बापतका प्लस अरू बापतका जुन रकमहरू सरकारले छुट दिन सक्छ भन्छ, यी सबै कुराहरू छुट दिने भनेको सरकारको काम हो, सेन्ट्रल ब्याङ्कको दायराभित्र ती कुराहरू पर्दैनन्। हामी स्पेसिफिक सेन्ट्रल ब्याङ्किङ फङ्सनमा केन्द्रित छौँ। त्यसको आधारमा विदेशबाट आएको चाहिँ रेमिटान्स बाबतको दिने सन्दर्भमा संसारमा कुनै पनि सेन्ट्रल ब्याङ्क, मुलुकका सेन्ट्रल ब्याङ्कले त्यसरी इन्सेन्टिभ दिने काम चाहिँ गर्दैन।
जुन मान्छेले उसले डलर खाता खोल्छ भने उसलाई केही इन्सेन्टिभ दिन सकिन्छ उसलाई होइन। जाँदाखेरि नै उसले डलर खाता खोलेर जान्छ भने उसलाई इन्सेन्टिभ हुनसक्छ होइन। उसले ब्याङ्क मार्फत पठाउँदाखेरि उसलाई चाहिँ इन्सेन्टिभ हुनसक्छ, मनी ट्रान्सफर कम्पनीलाई इन्सेन्टिभ हुनसक्छ। हाम्रो चाहिँ अहिले चाहिँ नि नन ब्याङ्किङ हुन्डीबाट पैसा आएर पैसा चाहिँ नि कामदारको पैसा डुबिरहेछ, हुन्डीबाट आउँदाखेरि ठुलो डेन्जर चाहिँ अहिले चाहिँ नि अमेरिकन गभर्मेन्टले निकालेको के हो भने सेप्टेम्बर 11 पछि चाहिँ नि यो पैसा चाहिँ मिसयुज, यो विपनको लागि चाहिँ मिसयुज हुन्छ भनेर ठुलो चाहिँ खानतलासी लिइरहेको छ। तपाईँ अमेरिकाबाट तपाईँ चाहिँ $20,000 पठाउनुहोस् त, यहाँ चाहिँ एउटा गैरी खेत किन्नलाई एउटा नेपालीले आफ्नो बाबुआमालाई गैरी खेत किन्नलाई $20,000 पठायो भने त्यहाँ खानतलासी हुन्छ अहिले। त्यो भएर यो चाहिँ मतलब के भने जुन यो सञ्जाल छ चाहिँ मतलब के भने यो टेरोरिस्टको सञ्जाल, त्यो सञ्जालभित्र यो पैसा गयो कि भन्ने डर एकदम भएर डाउट भएर एक आपसमा गर्ने भइरहेछ। त्यस कारणले हामीले त्यसरी चाहिँ मतलब के भने अब यो हुनसक्छ, राष्ट्र ब्याङ्कको भूमिका कम हुनसक्छ, के हुनसक्छ, तर गभर्मेन्टले प्याकेजको रूपमा त्यो ल्याउनु पऱ्यो कि।
जस्तो रेमिटेन्स भित्रियो, तर रेमिटेन्स चाहिँ हामीले गैरी खेत किन्दै अथवा लुगा फाटो अथवा टेलिभिजन अथवा भाइ छोराछोरीलाई स्कुल पढाउँदै सिद्धियो भनेर पनि चर्चा गरिरहेको छौँ, तर यसको लङ टर्म विकासमा अथवा योजनामा चाहिँ लागेन, के गर्नु पर्ला? सँगसँगै यसपालिकै बजेटले चाहिँ 7वटा दूतावासमा 4 अरब बराबरको चाहिँ बचत पत्र पनि जारी गरेको छ, यसले कस्तो सहयोग पुर्याउला? त्यो स्थितिमा
पहिलो कुरा त यो के हो भने यो जुन रेमिटेन्स आइरहेछ त्यो रेमिटेन्स चाहिँ तीन प्रकारले प्रयोग भइरहेछ। तीन प्रकारको मान्छेहरू स्टेप वाइज जान्छ। नम्बर 1मा चाहिँ मतलब के भने उसले गएर आफूले ऋण लिएको रकम पहिला चाहिँ चुक्ता गर्छ उसले, वा गैरी खेत राखेर उसले धितो लिएको छ भने त्यो ऋण उसले चुक्ता गर्छ, त्योबाट ऊ ग्रेजुएट भएर जान्छ। अर्को गएर उसले चाहिँ खरको छाना छ भने टिनको छाना लाउँछ, उसको श्रीमती चाहिँ मतलब के भने पानी चाहिँ पँधेरोमा जाने भएदेखि उसले पाइप जोडेर घरमा ल्याउँछ होइन। अनि उसको बच्चा चाहिँ मतलब सरकारी स्कुलमा जाने भयो टाइ लाउनेमा जान्छ, दोस्रोमा त्यो पर्छ। त्यो दोस्रो सकिएपछि तेस्रोमा चाहिँ उसले मोटरको बाटो नजिक सदरमुकाम वा काठमाडौँ वा कहाँ चाहिँ उसले चाहिँ घर गढीमा लगानी गर्छ।
भनेपछि कन्ज्युमरमा सिद्धि भनेर हामीले यसमा अब यो जुन स्किम आयो,
सिद्धियो। तर त्यो नहुनको कारण छ, नहुनको कारण चाहिँ सरकार हो। फेरि हामीले जानुभन्दा पहिला त्यो कामदारलाई चाहिँ स्किमहरू दिएको खै।
International Money Express IME.
Nepal Airlines, services and beyond.
Prabhu money transfer, प्रभुको इच्छा। रघुपति राघव
छोरीको बिहे आइसक्यो, कहाँबाट पैसा ल्याउने?
प्रभुको इच्छा।
गहना बनाउन बेर भइसक्यो।
प्रभुको इच्छा।
पैसो सैसो छैन, प्रभुको इच्छा।
हँ? छोरा बहिनीको बिहे आइसक्यो, पैसो सैसो हँ?
प्रभुको इच्छा।
विदेशबाट रुपियाँ पठाउने विश्वासिलो र छिटो माध्यम प्रभु मनी ट्रान्सफर। प्रभुको इच्छा।
माया गर्ने मायालु टाढिएको पीडा, पीडा सँगालेर बाँचिन्छ यहाँ सुन्दर सपनाको कल्पनामा। खुसीका साना साना उपस्थितिहरू, सपनाहरू बिस्तारै बुनिँदै जान्छन्। सानो संसार धेरै खुसी, सधैँ हाम्रो सपनाको साथमा रहन्छ। IME।
International Money Express IME.
Nepal Airlines, services and beyond.
Prabhu money transfer, प्रभुको इच्छा।
जुन अहिलेको बचत पत्रको कुरा छ नि, त्यसले त्यो कन्सेप्टलाई बिल्डअप गर्ला अथवा सहयोग पुर्याउला?
अब त्यो त अध्यक्षज्यूहरूले बढी जान्नुहुन्छ। त्यही पनि मेरो कमेन्ट के हो भने अहिलेको बचत पत्र भनेको मान्छेले 60%मा चाहिँ मतलब के भने 36%मा चाहिँ ऋण लिएर मान्छे चाहिँ विदेशी रोजगारमा गएको हुन्छ।
तपाईँ भन्नुभयो
सरकारले चाहिँ दियो भने कति दिन्छ? ब्याङ्कको भन्दा 1% 2% बढी ब्याज दिन्छ, 10% देला।
10% होला।
उसले कहाँको 36%मा उसले ब्याज लिएर गएको हुन्छ, कहाँ तपाईँको चाहिँ 10% उसले लिन्छ।
तिर्नु पर्दैछ।
त्यही माथि मान्छे चाहिँ मतलब के भने उसले चाहिँ अहिले उहाँहरूले त के गर्नु भएको छ भने जुन पे डे भनेर उहाँहरूलाई थाहा छ, उहाँहरूको स्टाफहरूलाई चाहिँ तलब पाउने दिन थाहा छ, तलब पाउने कोठा थाहा छ, टाइम थाहा छ, त्यसको बाहिरपट्टि उहाँहरू चाहिँ मतलब बसिराख्नुहुन्छ। त्यो तलब लिएपछि बाहिर आएपछि ल भाइ तपाईँ चाहिँ आइएमईबाट पैसा पठाउने ल पठाउनुहोस् भनेर भने त्यस्तो एउटा चाहिँ त्यो मनी ट्रान्सफर कम्पनी यस्तो राम्रो नेपालमा विश्वमा पहिलोचोटि thanks to central government हाम्रो नेपालले इनोभेटिभ एउटा प्रस्ताव सुरु गरेर उहाँले नेपालमा पहिलोपटक सुरु गर्नुभयो र यो चाहिँ विश्वभरि चाहिँ मतलब एक्जाम्पलको रूपमा अरूले सिकिरहेछ है। त्यसरी त्यो आइएमई कम्पनीहरू के भइरहेछ भने तपाईँको चाहिँ नि त्यो कामदार त्यहाँ आउने होइन कि आइएमईहरू त्यहाँ पुगिरहेछ अहिले, त्यो रूपमा पठाइरहेछ।
एक मिनटमा
यो रूपमा चाहिँ यो 7 अर्ब चाहिँ यो चाहिँ कहाँ यो राजदूतावास खोज्दै गएर त्यो 36को सट्टामा 10% ब्याज लिन्छ भन्नु त यो चाहिँ हास्यास्पद हो, यो सफल हुन सक्दैन।
के छ तपाईँको टिप्पणी यसै विषयमा?
अनि यसमा मलाई चाहिँ के लाग्छ भने एउटा कुरा त जस्तो अघि हाम्रो पगनी सरले चाहिँ इन्सेन्टिभको चाहिँ कुरा, इन्सेन्टिभ चाहिँ भने तपाईँको क्यास इन्सेन्टिभ मात्रै चाहिँ इन्सेन्टिभ चाहिँ होइन, होइन। जस्तो अब कतिपय चाहिँ देशहरू यस्तो देशहरू छ जहाँ नेपालीहरू काम गर्न गइरहेछ र मनी ट्रान्सफर कम्पनीहरू जस्तो त्यहाँ गएर एउटा भनौँ न एउटा अफिस सेटअप गरेर अथवा त्यहाँ गएर कुनै ब्याङ्कसँग टाइअप गरेर अथवा त्यहाँको मनी ट्रान्सफर कम्पनीहरूसँग चाहिँ टाइअप गर्ने एउटा मेकानिजम पनि बन्न सकेको छैन। वास्तवमा त्यसको लागि चाहिँ जस्तो सेन्ट्रल ब्याङ्क र आयोजक भन्नाले आयोजक गभर्मेन्टको चाहिँ हिसाबले जस्तो एउटा टाइअप चाहिँ गराइदिनु पनि त्यो पनि वास्तवमा चाहिँ प्राइभेट सेक्टरको लागि इन्सेन्टिभ चाहिँ हुनसक्छ।
जस्तो कोरियाको सन्दर्भमा जोड्न सकिन्छ,
एक्ज्याक्टली जस्तो कोरियामा पनि वास्तवमा अहिलेसम्म चाहिँ यो त्यति भन्नाले चाहिँ मलाई लाग्दैन।
ब्याङ्किङ च्यानलबाट पैसा आएको छैन।
हाम्रो एउटा चाहिँ यो 6-7 वटा देशको राजदूत साहबहरूसँग चाहिँ एउटा प्रोग्राम चाहिँ भएको थियो। राजदूत साहबले भन्नु ओहो अँ त है यो यस्तो चाहिँ छ है, ल मलाई त थाहा नै छैन भनेर उहाँले चाहिँ भन्नुभयो कि भनेपछि त्यो अवस्था छ। त्यसले गर्दाखेरि एउटा त अब क्यास इन्सेन्टिभको पनि एउटा चाहिँ कुरा चाहिँ छ होइन। त्यसको साथसाथै जस्तो अब हामीले जस्तो इन्डियामै हेऱ्यौँ भने पनि वास्तवमा यो प्रपर मेकानिजम चाहिँ अझै बन्न चाहिँ सकेको छैन। जहाँसम्म यहाँले चाहिँ जुन 7 अरबको चाहिँ भन्नुभयो, मलाई त के लाग्छ भने यो 7 अरबको त अघि हाम्रो गणेश दाईले चाहिँ भने जस्तै न कुनै चाहिँ तपाईँको चाहिँ प्रोजेक्टको आइडेन्टिफाई चाहिँ गरेको छ, न चाहिँ भन्नाले अब होइन होमवर्क छ, एउटा कुनै एउटा प्रोग्राममा कसैले ल यस्तो छ भनेर चाहिँ भने भरमा चाहिँ आयो जस्तो लाग्छ मलाई चाहिँ।
होमवर्क छ, न होमवर्क छ।
वास्तवमा यदि साँच्चै त्यस्तो किसिमको बन्ड चाहिँ हो भने सरोकारवाला चाहिँ व्यक्तिहरू जस्तो हामी जस्तै मनी ट्रान्सफर कम्पनीहरू जसले चाहिँ रेमिट्यान्सको पैसा चाहिँ जस्तो पठाउँछ उनीहरूले, जस्तो चाहिँ उनीहरूले आज उनीहरूको ब्याङ्किङ भन्नाले ब्याङ्कमा चाहिँ डिपोजिटको रूपमा पनि राखेको छ अथवा घर खर्चको लागि पनि युज गरेको छ। जसलाई चाहिँ रेमिटेन्स चाहिँ एउटा ह्यान्डल गरेको चाहिँ छ उनीहरूलाई पनि एउटा चाहिँ उनीहरूको एउटा सल्लाह चाहिँ लिएर बनाउन सकेको चाहिँ अवस्थामा डेफिनेटली हुन सक्थ्यो। कुनै एउटा पार्टिकुलर चाहिँ प्रोजेक्ट चाहिँ सपोज भन्नुहोस् न 10 मेगावाटको चाहिँ तपाईँको प्रोजेक्ट चाहिँ फलानु प्रोजेक्टको लागि ल चाहिँ गर भनेर एउटा कुनै एउटा चाहिँ समिति अथवा भन्नाले मनी ट्रान्सफर कम्पनी अथवा सर्टेन चाहिँ कुनै ब्याङ्क एउटा मेकानिजम बनाएर त्यसलाई चाहिँ ल पार्टिकुलर ल है यो प्रोजेक्टको लागि तिमीहरूको पैसा चाहिँ यदि बन्डमा चाहिँ हाल्यो भने यति पैसा आउँछ र यति वर्षपछि चाहिँ जस्तो डिभिडेन्ड यसरी आउँछ भनेर त्यसरी चाहिँ यो गरेको डेफिनेटली हुन सक्थ्यो।
र मेकानिजम बनाएर
वास्तवमा त्यो कुरो चाहिँ एकदम एकदम राम्रो हो। तर यो कस्तो भने होमवर्क चाहिँ भएन तपाईँको, अब कहाँ कसरी चाहिँ प्रोग्राममा कुरा उठ्यो, उठेको भरमा चाहिँ भन्नाले चाहिँ कुरा आयो होइन। र अहिलेकै हिसाबले त मलाई लाग्छ यो
सम्भव छैन।
मेरो कुरा थप्न चाहन्छु म है। यो आर्थिक वर्षमा सबभन्दा हाइएस्ट मनी नेपालमा भित्राउने कम्पनी को भनेर एउटा कम्पनीलाई चाहिँ हामी चाहिँ मतलब रिवार्ड गर्न सक्छौँ। त्यो कम्पनी चाहिँ मतलब के भने हाम्रो भिभिआइपीमा पर्छ है, यो मान्छे चाहिँ विदेश जाँदा आउँदा जाँदा भिभिआइपीमा चाहिँ हामी दिन्छौँ भनेर सरकारले केही पैसा पर्दैन। आर्थिक वर्षको चाहिँ रकमभरिमा त्यो अवधिभरिमा उसलाई भिभिआइपी लन्च प्रयोग गर्न दिने एक कुरा। दुई कुरा चाहिँ मतलब के भने सबभन्दा हाइएस्ट एमाउन्ट पठाउने माइग्रेन्ट वर्करलाई पनि हामी रेकग्नाइज गर्न सक्छौँ, एउटा महिला एउटा पुरुष।
राइट राइट
सिम्पल कुराहरू छ कि त्यो सोसियल रिकग्निसन दिँदाखेरि मान्छे यति ठुलो हुन्छन् कि यति उसले गर्नु ठान्छ कि मेरो देशको लागि म गरिरहेको छु। यस्तो मनी कम्पनी र यस्तो पैसा पठाउने कामदारहरूलाई हामी इकोनोमिक हिरोज भन्न सक्छौँ हामी।
अन्तिममा पनि छौँ हामी पङ्कज सर। भनेपछि राष्ट्र ब्याङ्कले अथवा गभर्मेन्टको पक्षबाट त रेमिटेन्सलाई नियमित गराउन प्रवर्धन गर्न त कामहरू धेरै बाँकी रहेछन्। अब के हामी अनुमान गर्न सक्छौँ, आशा गर्न सक्छौँ, अझै एक महिनाको रिभ्यू गर्न बाँकी छ, रेमिटेन्स कसरी बढ्ला समग्र रूपमा?
हाम्रो अनुमान यो आर्थिक वर्षको अन्त्यसम्ममा 200 अरबभन्दा केही माथिसम्म पुग्छ भन्ने हाम्रो अनुमान छ। कुरा यहाँ क्वेसन उठाएको थियो के भने यो बन्डको कुरा, जहिले पनि आफ्नो मनी आफ्नो साधन कहाँ लगानी गर्ने हो भन्ने सन्दर्भमा हरेक व्यक्ति इन्डिपेन्डेन्ट छ, स्वतन्त्र हुन्छ र उसले लाग्यो मैले बन्डमा लगानी गरेँ भने सरकारले ऋण दिएको बराबर ठानिन्छ, त्यो सरकारले दिएको ऋणको कारणले म चाहिँ गौरवान्वित हुन पाउँछु भन्ने उसलाई फिल भयो भने उसले लगानी गर्न सक्छ। त्यो लगानीको के कुरा त के हो त भन्दाखेरिमा यो बजेटमै भनिएको छ राजदूतावास मार्फत गरिने भनेको छ। त्यो राजदूतावास कतिको एक्टिभ हुन्छ त्यसमा चाहिँ नि त्यो भर पर्छ। रेमिटेन्स पठाउने व्यक्ति जुन छ ऊ कन्भिन्स नभएसम्म हामीले इम्पोज गर्न सक्दैन।
हामी सम्पूर्ण उहाँकै कुरालाई टेकेरै म क्वेसन गर्दैछु। हामी सबै चाहिँ रेमिटेन्स रेमिटेन्स भनेर चाहिँ हामी चर्चा गरिरहेको छौँ, तर तिनै रेमिटेन्स पठाउने योद्धाहरू जुन इकोनोमिक हिरोहरू भन्छौँ तिनीहरूलाई चाहिँ हामीले इग्नोर गरिरहेको छौँ। भनेपछि अझ पनि रेमिटेन्सलाई नियमित र प्रवर्धन गर्नको लागि के गर्न सकिँला? हामी अन्तिममा छौँ,
होइन, पहिलो कुरा त रेमिटेन्सको पठाउने इकोनोमिक हिरोजहरूलाई त्यो हिरो मान्नु पर्यो हामीले, होइन, स्वीकार्नु पर्यो।
स्वीकार्नु पर्यो।
तिनीहरू त्यो इकोनोमिक हिरोहरू सङ्गठित छैनन्, होइन, त्यस कारणले उनीहरूको भोइस छैन, भोइसलेस छ, टायर बाल्दैनन् उनीहरूले।
टायर बाल्दैन।
व्यवस्थित सरकारको हेर्ने दृष्टिकोण चाहिँ गलत भयो। ती नपढेका गाउँले, होइन, जुत्ता पनि फाटेर लाउनेहरू विदेश जान्छन्, तिनीहरूले पठाएकोले हाम्रो अर्थव्यवस्था चल्छ, हामी टाइ लाएर चाहिँ मतलब टिभीमा आएर छलफल गर्छौँ, तर उनीहरूको लागि हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु जरुरी छ।
जस्तो यहाँको अनुभव तपाईँहरू अथवा आइएमई त नेपालमा रेमिटेन्स भित्राउन लिजेन्ड कम्पनी नै भयो, के अभ्यास भयो भने अझ पनि रेमिटेन्स भित्रेला?
होइन, यसमा वास्तवमा अगाडि पनि कुरा भयो होइन।
हामी अन्तिममा छौँ।
यो अब अहिले चाहिँ जुन रेमिटेन्स चाहिँ बढेको छ वास्तवमा यो नन ब्याङ्किङ च्यानलको चाहिँ ब्याङ्किङ च्यानलमा आएको कारणबाट मात्र रेमिटेन्स बढेको चाहिँ देखिएको हेर्नुहोस्। त्यो कुरो चाहिँ भनेर त्यो कुराहरू चाहिँ भनेर एकदम स्वीकार गर्नुपर्छ।
पहिलेदेखि नै रेमिटेन्स आउँथ्यो,
अघि दाइले भन्नुभयो जस्तो चाहिँ हुनसक्छ जुन अहिले जुन मान्छेहरू जाने घट्दै गइरहेछ, फर्किने मान्छेहरू बढिरहेछ होइन, भोलि त यस्तो अवस्था आउन सक्छ तपाईँको रेमिटेन्स चाहिँ भन्नाले धेरै घटेर चाहिँ जान सक्ने चाहिँ अवस्था आउन सक्छ होइन। त्यसले गर्दाखेरि जस्तो एउटा त जस्तो अब नेपालमा प्र्याक्टिस चाहिँ कस्तो छ भने गार्मेन्ट कार्पेट हेर्नुभयो भने, पस्मिना हेर्नुभयो भने पहिला त्यसरी चाहिँ गयो, तर त्यसलाई चाहिँ सही हिसाबले म्यानेज चाहिँ नगरेको कारणबाट तपाईँको पछि लास्टमा चाहिँ भनेर खतम भएको चाहिँ अवस्था छ।
भुइँ गयो माथि
त्यो भावनाले अलिकति जस्तो अब अघि उहाँले चाहिँ भने जस्तै जस्तो एउटा सर्टेन इन्सेन्टिभको प्याकेज र जस्तो अब काम गर्ने भनौँ न प्राइभेट सेक्टरलाई एउटा वातावरण पनि बनाइदिनु पऱ्यो कि क्यास इन्सेन्टिभ नै दिनुपर्छ भन्ने चाहिँ होइन, पर्दैन।
पर्दैन, पर्दैन।
त्यो नहुँदाखेरि पनि त्यो जस्तो अघि उहाँले भने जस्तै जस्तो भनौँ न अब सबभन्दा बढी चाहिँ सपोज कतारबाट पैसा पठाउने कुनै एउटा चाहिँ रामबहादुर अथवा कसैलाई चाहिँ ऊ पठायो भने उसको एउटा चाहिँ त्यो एउटा म्यासेज ल है यो ब्याङ्किङ च्यानलबाट यदि पैसा पठायो भने त जस्तो मलाई चाहिँ सरकारले रिकगनाइज गर्छ भन्ने किसिमको, जस्तो मनी ट्रान्सफर कम्पनीहरूलाई जुन
सोसियल क्रेडिट
हाइएस्ट
भनेर उ गरिरहेछ होइन, तिनीहरूलाई पनि एउटा त्यस्तो किसिमको इन्सेन्टिभ अथवा सक्यो भने जस्तो सरकारसँग कोअर्डिनेट गरेर सेन्ट्रल ब्याङ्क हुन सक्यो क्यासै इन्सेन्टिभ पनि, जस्तो यदि त्यसरी चाहिँ एउटा सर्टेन चाहिँ एउटा मेकानिजम चाहिँ बनाएर एउटा अलिकति इन्करेज हुने किसिमको चाहिँ वातावरण भयो भने डेफिनेटली भन्नाले यो चाहिँ अब भन्नाले अब हुनसक्छ, होइन, हुनसक्छ।
रेमिटेन्स चाहिँ उत्साहजनक रूपमा बढेको हामी डाटामा एनालाइसिस गर्न सक्छौँ। हस्, कार्यक्रममा महत्त्वपूर्ण सहभागिता जनाइदिनु सबैजनालाई एकैचोटि धन्यवाद र दर्शकबिन तपाईँलाई पनि धन्यवाद।
यहाँलाई पनि।
कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै सुझाव अथवा प्रतिक्रिया छ भने हामीलाई इमेल गर्नुहोस्। हाम्रो इमेल एड्रेस हो rojgarntv@gmail.com। अर्को साता उपस्थित हुने नै छौँ। नमस्ते।
International Money Express Ayami.
Nepal Airlines, services and beyond.
Prabhu money transfer, प्रभुको इच्छा।